गुड मर्निङ, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मेरो खासै काम त्यसो केही छैन, त्यही भएर चाहिँ म अहिले चाहिँ त्यत्तिकै दिन खराब जान दिँदिनँ। म चाहिँ बाता बनाउने गर्छु। खाली समय त्यतिखेर बुखटिया बस्ने गर्दैन गर्छु र म चाहिँ अब बाता बनाएर अनि म आज जानेछु। आज गौराको लास्ट दिन। मैले अहिले चाहिँ 2000 बनाएँ भने बिहानदेखि अहिले चाहिँ मैले 2000 बनाएँ भने चाहिँ यिनीहरू चाहिँ मैले 3 दिनलाई बनाएका हुन्। मैले हिजो मात्र 6000 बनाएको थिएँ भने चाहिँ अरू अस्ति चाहिँ मेरो त्यति टाइम नभएर बनाएन भने चाहिँ आज चाहिँ म 2000 बनाएको छु। 2000 चाहिँ पछि म बनाउने छु साँझतिर। यसमा चाहिँ 13,000 कति छन्। छोरी फ्रुटी खाँदैछ। छोरी हिँड्नु भए जाउँ, ल हिँड, उता उता उता। यो हेर्नु व्यापारी क्षेत्र, यो चाहिँ व्यापार हुने ठाउँ हो भने चाहिँ बच्चाहरू चाहिँ बढी व्यापार छ, ठुलाभन्दा पनि साना बच्चाहरूले बढी व्यापार गर्ने गरेका छन्। यो हेर्न सक्नुहुन्छ। सबभन्दा बढी चल्ने पसल भनेको यो भिडभाड देख्न सक्नुहुन्छ। जाउँ बहिनी उतातिर। उहाँ आन्टी दोकान चलेको छ। अङ्कल कति हुन्छ फाइदा हजुरको यहाँबाट?
हँ?
कति हुन्छ फाइदा व्यापारबाट?
कति होला न अब फाइदा नहीं है बच्चा। हँ?
बच्चाहरू जिद्दी गरेर
कतिको देऊ तँ? यो बच्चा मलाई रुपियाँ दिनु पर्दछ, ऊ रुपियाँ नहीं बाँधौ, खर्च मेला रुपियाँ बाँध्ता छ कति हो।
कति हो?
यो त यिमी के हुने हो? 10 रुपियाँ चाउमिन दिन्न आज, 10 रुपियाँ चाउमिन के हुन्छ? कति दिउँ हजुर?
भाइ कसरी पानीपुरी? 10को 5वटा। कतिमा दोकान अहिले? ए कति हुँदैन फाइदा? कति हुन्न छ त नि? फाइदा हुन्छ? हुन्छ फाइदा? चल्छ दोकान? ए कति पढाउँछ कहाँ? ए खै यहाँ दोकान मान्छे कहाँ? दोकानको मान्छे त्यो दोकान हो ए कति है सबैले यो खतरा दोकान यो होला मालिक यहाँको। ओइ यो दोकाने गएर ए भाइ आज एक्लै तेरो मम्मी खै? दोकान खुब चलन छ है धेरै। तेरो मम्मी नै आउने हो? ए कतिमा दोकान हाले? दोकान हाले कति दिन भयो दोकान हाले आज? हँ? मेरो केरा सबै चिज ल्याएर पानीपुरी चटपट सटपट सब हुने रहेछ यहाँ। बच्चाहरूको दोकान छ भने ठुलो भन्दा पनि साना बच्चाहरूको दोकान छ। यो चाहिँ आज गौराको अन्तिम दिन भएकाले चाहिँ आशा कति लाग्यो? आज चाहिँ अन्तिम दिन, देख्न सक्नुहुन्छ भिडभाड कति के छ भनेर। त्यो चाहिँ अब गौरा विसर्जन गर्ने भएकाले चाहिँ यहाँ चाहिँ गौराको कार्यक्रम हुँदैछ। फल छोड्नु पर्यो, फल छोड्नु पर्यो यहाँ त। हँ? फलै छैन। फुलपाती आयो भने ल्याएको हुन्छ। आज अन्तिम दिन, आज चाहिँ गौरा विसर्जन गर्ने भएकाले चाहिँ गौरा बाहिर ल्याइसकेका छन्। अब यसलाई चाहिँ विसर्जन गर्नेछन् केही एकछिनमा। यहाँ खेल पनि सुरु भइरहेछ भनेपछि।
पकाएछ फालेन कि नजिकै फाल्यो सबै यिनी।
उनी आएछ।
कति भिडभाड छ, विसर्जन हुँदैछ गौरा चाहिँ। हुन्छ मान्छेहरू चाहिँ धेरै छन् भनेर यता खेल खेल्दैछन् भनेपछि मन्दिर वरिपरि परिक्रमा गरेर अनि विसर्जन गर्नेछन्। अब यहाँ चाहिँ गौरा विसर्जन गरिनेछ। भजन कीर्तन गर्दै गौरा विसर्जन। गौरा चाहिँ विसर्जन गरिएको छ यहाँ। गौरा विसर्जन भइसक्यो अब। जय जय गौरा माता बचाइराख्नु, कोरोनाबाट बचाइराख्नु, अर्को साल पनि गौरा मनाउन पाऊ। यो बेलको रुखमुनि चाहिँ गौरा विसर्जन गरिएको छ। सकियो साल गौरा।